उनी सिरियस पनि छ। हुन त धनगढीमा उहाँको स्टारडम जबरजस्त देखियो। मैले तपाईँलाई भनौँ, यो स्याटरडे चाहिँ अलिकति फ्यामिलीलाई पनि टाइम दिउँ। प्रशंसा गर्नुभएको छ, स्थापित गराइएको छ, त्यसलाई नजिर बनाइएको छ। के छ मनिषजी भने अब त्यही ढङ्गले मैले यहाँको कार्यक्रममा अघिल्लोचोटि पनि भनेको थिएँ कि वास्तवमा नायकलाई हेरेसमेन्टको केस दर्ज भएको छ। तपाईँलाई थाहा छँदैछ, उनी जेलमै परेर निस्किनु पर्यो। चाहे डोमिनिक स्ट्राउस कानले फ्रान्सको राष्ट्रपति हुन नपाएको प्रकरण होस्, जस्तो त्यहाँ उनले अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदाखेरि कोही महिलामाथि दुर्व्यवहार गर्नुभयो भन्ने केस चल्दियो, त्यसकारण उहाँले हात धुनु पर्यो। निकोलस सर्कोजी पछि उहाँकै राष्ट्रपति हुने पालो थियो। अहिले इमानुएल म्याक्रोन सायद लाइनमै हुन्थ्यो होलान्। त्यति मात्रै होइन, अमेरिकी राष्ट्रपति बिल क्लिन्टनलाई 90को दशकमा खुनको आँसु चुहाउनु पर्यो मोनिका लेभेन्स्की काण्डबाट। नेपालमा सभामुख कृष्णबहादुर महराको राजनीतिक पोलिटिकल करियर लगभग चौपट भयो। तपाईँलाई थाहा छ, इन्तिनो चिन्तो भएर उहाँ रोगी पनि हुनुभयो। लाखौँ जरिवाना हुन सक्ने केस हो। ब्रह्मा विष्णु महेश्वर कुल देवता सबैलाई पुकारा गर्छु, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। आफ्नो हस्बेन्डसँग रमाइरहनु भएको छ। Nice family. मैले पलजीको बहिनीको ससुरा बाजेलाई पनि भेटेँ। उहाँ न्युजिल्यान्डमा हुनुहुन्छ, पलजीको ज्वाइँ साहब। हामी त त्यहाँ गएको थियौँ। राजेश पाल राई, जयकिशनजी, हामी त्यहाँ गफ गर्दै थियौँ कि उनी सिरियस पनि छन्, अगाडि बढाउँछन्। त्यो महान व्यक्ति हो, त्यस्तो पनि लाग्यो।